बिचरा भुन्टीले भूपेन्द्रलाई जति नै माया गरे पनि भूपेन्द्रलाई भूपेन्द्रका परिवारले भने भुन्टीप्रति घृणा गर्न मात्र सिकाए। कहिले पनि भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई बुझ्नै सकेनन्। त्यति धेरै निस्वार्थ माया गर्ने भुन्टीमाथि किन यति धेरै दमन भइरहेको छ भन्ने कुराको प्रमाणसम्म लगाउन र अन्दाजसम्म गर्न पनि सकिरहेका छैनन् कसैले पनि। आखिर भुन्टीले गल्ती गर्दा नगर्दा पनि बिचरा भुन्टीमाथि नै विभिन्न खालको आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई टर्चर दिनुभन्दा अरू केही गरेका छैनन् यिनीहरूले। सधैँ यिनीहरूको सोचमा भुन्टी गलतै हो भन्ने मात्र आउँछ। आखिर भुन्टीलाई कहिले यिनीहरूले बुझ्छन् र भुन्टीको माया निस्वार्थ छ भन्ने कुरा भूपेन्द्रले कहिले बुझ्छन्? आफ्नी श्रीमतीको बारेमा श्रीमानले नबुझे अरू परिवारले त कहाँबाट बुझ्नु? किनकि जसको लागि भनेर आफ्नो सारा परिवार त्यागेर सदाको लागि उसँग आएकी छिन् भने उसले बुझ्नुपर्ने हो, अर्थात् भूपेन्द्रले बुझ्नुपर्ने हो भुन्टीका सारा कुराहरू। तर भूपेन्द्र नै आज यस्तो बनेर आइसके कि सायदै त्यो दुश्मनले पनि अर्को दुश्मनलाई यति धेरै घृणा गर्दैन होला, सायद त्यति धेरै घृणा गर्न थालिसकेका छन्। बिचरा भुन्टीले सधैँ उनीहरूकै लागि काम गरिरहेको र उनीहरूलाई नै माया गरिरहेकी नै हो। तर भुन्टीलाई माया गर्ने भने कोही छैन। आखिर भुन्टीको गल्ती के नै पो थियो र? सधैँ भुन्टी आफ्नो परिवारलाई माया गर्छिन्, त्यो नै होला सबैभन्दा ठुलो गल्ती। अहिले आफ्नी आमा हस्पिटलमा उपचार गराउँदैछिन्, तर उपचार गर्ने पैसा नहुँदा छटपटाउँदै जागिर खोजिरहेकी भुन्टीले कोही केटाहरूसँग बोलेको देख्दा मात्र पनि भूपेन्द्रले शङ्कामाथि शङ्का गर्न थालेका। भूपेन्द्रले मात्र कहाँ हो र, उता टोकलेकी श्रीमतीले पनि टोकलेर भुन्टीमाथि शङ्का गर्न थालिसकेकी छिन्। एउटै दिदीभाइमाथि शङ्का गर्ने कस्तो खालको नजर रहेछ, कस्तो खालको मन रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। उनीहरूप्रति किन यति धेरै नकारात्मक खालको कुरा मात्रै आइरहेको छ दिमागमा भन्ने कुरा भने कसैलाई थाहा। तर अब भने भुन्टीले आफूलाई कसको कारणले यति धेरै घृणा गरिरहेको छ परिवारले भन्ने कुरा भने सारा पत्ता लगाइसकेकी छिन्। तर कोबाट परिचालन हो भन्ने कुराको प्रमाण भने उसले पनि खुलाउन सकेकी छैनन्। तर सारा कुरा भने आफ्नै छिमेकीको कारणले भइरहेको र छिमेकीले विभिन्न खालको कुरा अरूले भनेकै र पैसा दिएकै भरमा उनीहरूको कुरा टोलभरि लगाएर उनीहरू दुई बीचको सम्बन्धलाई टुटाउन खोजेको प्रमाण भने भुन्टीले भेटिसके। भुन्टीले भेट्नु मात्र नभएर उसले प्रत्यक्ष कुरा गरिरहेको र भुन्टी र भूपेन्द्रको बीचमा भएका यथार्थ कुराहरू त्यो अर्को थर्ड व्यक्तिलाई सुनाइरहेको सारा रङ्गे हात पक्रिँदासम्म पनि भुन्टीले केही गर्न सकिनन्, किनकि आफ्नी आमा हस्पिटलमा छटपटाइरहेको विषयमा कल आइरहेको हुँदा भुन्टीले अब त्यहाँ अहिले नै कारवाही गर्न नसक्ने बताउँदै त्यहाँबाट भुन्टी आफ्नो बाटो लागेकी थिइन्। तर अब भने भुन्टी त्यहाँबाट फर्केर आउँदा र आफ्नी आमा ठिक भइसक्दा भने भुन्टीले अब यिनीहरूलाई छोड्नेवाला भने छैनन्, किनकि बिना कारण बिचरा भुन्टीमाथि यतिसम्म आरोप र प्रत्यारोप लगाउँदै भुन्टीको मन दुखाएका छन् कि सायदै त्यो कसैले पनि सहन सक्दैन। र बिचरा भुन्टी निर्दोष साबित भएपछि भूपेन्द्रले भने के गर्लान् त, के भन्लान् त, बिचरा भुन्टीको दोषै रहेनछ, मैले गल्ती बोलेछु, मलाई माफ गरिदिनुहोस् त पक्कै पनि भन्छन् होला। तर भुन्टीले भने माफी दिन भने हुँदैन, किनकि भूपेन्द्र भने माफीको लायक भने छैनन्।